ए होइन,
यसले काम गर्यो कि गरेन?
भर्खर म बसेको हो, अर्को नानीले गर्दै हुनुहुन्थ्यो, म भर्खर बसेको।
यो चलाउन आउँछ तपाईँलाई?
आउँछ।
ए सर, के गरौँ त, यहाँ आत्तिसक्यो बिरामी।
म हिँड्दैछु, अहिले कल गर्छु, एकछिन राख्नु न एकैछिन।
तपाईँले कल गरुन्जेलसम्म कति जेल कुर्ने हो त नि फेरि? अब एम्बुलेन्सको ड्राइभर होइन हजुर?
हो।
त्यो थुनेर मुद्दै चलाइन्छ होइन, त्यसपछि एम्बुलेन्स सिज पनि गरिन्छ, त्यो जान्न नै त्यो चाहिँ मानसिकता बनायो।
अनि भनिदिनु न त, अब एम्बुलेन्स बिग्रिया छ भने बिग्रियो भन्नु पऱ्यो, सपिया छ भने लिन आउने कि नआउने भनिदिनु पऱ्यो।
त्यही त नि।
हामी जनतालाई चाहिँ सेवा हामी दिइछाड्छौँ, तपाईँले चलाउन सक्नुहुन्न, तपाईँहरूको कन्ट्रोलमा ड्राइभरहरू छैनन् भनेको मान्दैन भने ड्राइभरलाई हामी थुन्छौँ।
95.8।
अघि कति थियो?
96।
किन यो फरक एक केही सेकेन्डमै फरक देखाउँछ र?
अब यो त
बिरामी कति राख्नु छ अहिले? बेडमा कति बिरामी छ?
आएको बिरामीहरूलाई हामी यहाँ राख्नुपर्ने बिरामीलाई डक्टरले हेर्नुहुन्छ।
कस्तो खालको सेवा हो यो? कसलाई सोध्नुपर्छ? सकसको बेलामा सहयोग गर्नुपर्ने, अनि एम्बुलेन्सको ड्राइभरले त्यस्तो जवाब दिइसके पछाडि
म त मेरो नम्बर सोध्नुभयो कि भनेर अघि ऊ भएको छ।
तपाईँ किन नजानु भएको? लेखनाथमा किन बिरामी लिन नजाने?
यहाँ इन्चार्ज को हुनुहुन्छ?
इन्चार्ज भन्नाले इमर्जेन्सी इन्चार्ज
ओभरअल ओभरअल को हुनुहुन्छ म्यानेजर?
नमस्ते हजुर, के थियो भन्नुहोस् त?
होइन, हाम्रो सिओ सर हुनुहुन्थ्यो, भर्खर निस्किनु भयो कि।
अहिले हुनुहुन्न?
हजुर, त्यो माथि हुनुहुन्छ।
एकछिनपछि कुरा गरौँ है।
अनि अहिले हामीले के
म एउटा काममा छु, एकछिनपछि।
हजुर, फिभर क्लिनिक भनेको छ हाम्रो इमर्जेन्सीमा के पऱ्यो भने उता हेर्छ।
अहिले
के भइरहेछ हाम्रो चाहिँ नि पेसेन्टहरूले चाहिँ नि दुःख पाएको स्थिति छ कि,
हाम्रो
कि अब फिभर क्लिनिकको स्थिति के छ, सञ्चालन गर्नु भएको छ कि भएको छैन? तपाईँहरूसँग हस्पिटलसँग एम्बुलेन्स होला, एम्बुलेन्सको सञ्चालन के भएको छ? अनि 50 बेडभन्दा बढी चाहिँ बेड भएको हस्पिटलहरूले आइसोलेसन तयार गर्ने भनेको छ, त्यसको स्थिति के छ? त्यो विषयमा हामी जानकारी लिन आएको।
आइसोलेसनको चाहिँ सर अहिले इमर्जेन्सीको चाहिँ इन्चार्ज म हो। यहाँ हाम्रो फिभर क्लिनिक भनेर आएको छ। फिभर क्लिनिकबाट यदि 101भन्दा माथि आएको बिरामीहरूलाई हामीले डब्लुएस अनि जिएमसी र मणिपालको पनि गरेका छौँ फेरि। अरू बिरामीलाई चाहिँ हामीले हेरेर हजुर, होइन सर, बिरामी नै छ सर, अहिले पनि त्यही छ।
तपाईँ हेर्नु भएको छैन?
आज कतिजना बिरामी हेऱ्यो हामीसँग के रेकर्ड छ?
सर रेकर्ड आएको रेकर्ड छैन।
छैन?
बिमारी रेकर्ड नहुने हुन्छ त नि।
होइन, यो क्लिनिक यो उसको लागि मात्र हो सर, हाम्रो उता इमर्जेन्सीको त मैले राखेको नै छु।
अहिले इमर्जेन्सीमा कतिजना बिरामी हुनुहुन्छ?
अहिले स्लाइन दिइरहेको एकजना हुनुहुन्छ, बिहानदेखि अहिलेसम्म मैले 8-9 हेरिसकेको छ।
बिहानदेखि 8-9 जना हेर्नुभयो?
रेकर्ड छ सर हामीसँग।
24 आवर हेर्नु भएको छैन?
एउटा रेकर्ड लिएर आउनु न, आज एरिया बिरामीको रेकर्ड
लिएर लिएर आउनु इमर्जेन्सीको।
फिभर क्लिनिक भनेको यहाँ आएपछि ज्वरो लिनुहुन्छ त्यति मात्रै, अरू केही?
अहिले हामीले फिभर क्लिनिकमा चाहिँ ज्वरो लिन्छौँ, यदि बाहिरबाट आएको कन्ट्याक्टको कोही बिरामीहरू छ त्यो हेर्छौँ, सोध्छौँ होइन। अनि त्यसपछि कति ज्वरो आएको छ त्यो हिस्ट्री हेरिसके पछाडि अनि हामीले यो सस्पेक्टेड केसलाई चाहिँ उता पठाउनु गरेका छौँ, न त भनेको हामीले डक्टरसँग कन्सल्ट गरेर हामीले सक्दैन हामीले गर्छौँ, भएन भने डक्टरसँग कन्सल्ट गरेर गर्छौँ।
होइन, यसो छ कि तपाईँको ज्वरो सामान्य ज्वरो आउँदा पनि त्यो पेसेन्टको हिस्ट्री नहेरिकन ज्वरो आउने बित्तिकै चाहिँ नि पेसेन्टलाई चाहिँ रिसिभ नगर्ने, ट्रिटमेन्ट नगर्ने भन्ने गुनासो आएको छ। तपाईँकोमा त्यस्तो छ कि छैन भन्नुहोस् त?
यसको के चेक
त्यसो गर्नु चाहिँ भएन। यदि त्यस्तो भयो भने चाहिँ तपाईँहरू चाहिँ कारवाहीको दायरामा आउनुहुन्छ होइन,
ए हुन्छ हुन्छ।
एउटा फल इन्जुरी केस, एउटा बर्निङ मेन्सुरेसन भएको, एउटा पेन एब्डोमिन, एउटा डग बाइट, अनि अर्को चाहिँ उतै चेकअप हुँदैछ।
होइन सर, बिहान डक्टर भए पनि हाम्रो यहाँको अदर ड्युटी जो हुनुहुन्छ नि, उहाँ आएर बेलुका फेरि आएर फेरि जानुहुन्छ।
जानुहुन्छ होइन?
एकदम भरत सरबाट एकदम हुन्छ।
तपाईँहरूकोमा एम्बुलेन्स सेवा छ?
छ सर, छ। तर अहिले एम्बुलेन्सले एउटा उस गराएर रहेछ नि सर, के अरे
अनि एम्बुलेन्सको समस्या के छ भन्नुहोस् त तपाईँको?
हजुर, हाम्रो एम्बुलेन्स अब यहाँबाट बिरामी चाहिँ हाम्रो यो भ्यालीभित्रको लागि मात्र हो सर, जहाँ पनि लाँदाखेरि भन्दा यो हाम्रो हस्पिटलको नर्म जुन छ नि सर, त्यो भनेको हस्पिटल यो पोखरा भ्याली सिटीभित्रको लागि मात्र गर्ने गराएको थियो पहिलेदेखि होइन। अनि अहिले फेरि एउटा पत्र आएको देखाएको थिएँ सर मैले, त्यसमा भनेको 5वटा कि 6वटा हस्पिटलको एम्बुलेन्सलाई मात्र युज गर्ने भनेको छ, यो फिभरको बिरामीहरू मात्र भनेर।
होइन, हो, पाँच छवटा एम्बुलेन्सलाई टप प्रायोरिटीमा राखेर गर्ने काम त अरूले नै गर्नु पऱ्यो नि त। एम्बुलेन्स गाइडलाइन्स छ, एम्बुलेन्स लिँदा पनि विभिन्न शर्तहरू पालना गरेर सरकारले चाहिँ नि छुट दिएको छ जनताको सेवा गर्नु भनेर।
हाम्रो एम्बुलेन्सहरू फोन आयो यताउता गइरहेको छ सर।
त्यो काममा एम्बुलेन्स पनि खट्नु पऱ्यो, एम्बुलेन्स पनि खटेन।
भने चाहिँ एम्बुलेन्स कारबाही हुन्छ, एम्बुलेन्स सञ्चालकलाई र एम्बुलेन्सको चालक दुईजनालाई हामी कारबाही गर्छौँ। त्यो स्थिति नआओस् है।
हुन्छ सर। हुन्छ।
एम्बुलेन्स भएर मात्रै भएन, सेवा पनि हुनु पर्यो।
होइन सर, भइरहेछ। हाम्रो डक्टर, हाम्रो ड्राइभर दाइ पनि यहीँ हुनुहुन्छ, उहाँले फोन आउँदा बित्तिकै गइरह हुनुहुन्छ।
हिजो कतिवटा फोन आयो एम्बुलेन्सको?
हिजोको त थाहा भएन।
हिजो फोन आएर रेस्पोन्स भयो कि भएन हिजो थाहा भयो? त्यो ड्राइभरलाई बोलाएर सोध्नु।
एकपल्ट बोलाउँछ ड्राइभरलाई।
हिजो बेलुका फोन आएर रेस्पोन्स भयो कि भएन? फोन आएको थियो छैन त्यो ड्राइभर।
बिरामी को लिएर जानुभएको?
बिरामी लिएर जानुभएको छ अहिले?
होला नभन्नुहोस्, या त्यसको त अथोराइज हुनु पऱ्यो को मान्छे को बिरामी लिन जानुभयो पत्ता लगाउनु।
सर नमस्ते।
हजुर नमस्कार।
हजुर एम्बुलेन्स चाहिएको थियो र फोन गरेको सर।
हजुर कहाँ हुनुहुन्छ?
यहाँ हस्पिटल ज्वरो आएको थियो, रुगा लागेको, खोकी लागेको, त्यही भएर बिरामी लानुपर्ने थियो सर।
ए, कुन हस्पिटलमा हुनुहुन्छ र?
मेट्रो सिटी लाने भनेको।
ए, कहाँदेखि?
हजुर
कहाँदेखि?
कहाँ हुनुहुन्छ अहिले हजुर?
म अहिले रानीपोखरीबाट न्यु रोड जाँदैछु सर।
ए के खाली हो कि बिरामीमा?
बिरामी लिएर जाँदै हो।
ए कहाँ जाँदै?
New road. New road.
New road कुनमा?
New road. New road.
New road केमा त बिरामी लानुभएको?
यो डिस्चार्ज भएको, डब्लुआरएसबाट डिस्चार्ज भएको बिरामी हो।
ए हजुर हो।
त्यो हेर्दै हो।
ल त्यसो भए म एकछिनमा कल गर्छु नि त सरलाई है।
ए हुन्छ सर।
भर्ना त लिन्छ होला नि मेट्रो सिटीले?
हजुर हजुर।
भर्ना त लिन्छ होला नि मेट्रो सिटीले?
लिन्छ होला सर।
ज्वरो आएको 3-4 दिन भयो के अरे?
हजुर हजुर।
ज्वरो आएको 3-4 दिन भयो के अरे सर, लिन्छ होला नि भर्ना त है?
लिनुपर्ने हो के अरे?
यसभन्दा अगाडि लिएको थियो कि थिएन?
यसभन्दा अगाडि त खै लिएर आउनु भएको थियो के अरे? खै
हजुर
लिएर आउनु भएको थियो के अरे?
ए हो, ल ल म एकछिनमा फोन गरेँ। दर्शक महानुभाव, आज हामी एउटा विशेष अपरेसनमा छौँ। धन्यवाद जिल्ला प्रशासन कार्यालय कास्की र सम्पूर्ण सेक्युरिटी संयन्त्रलाई। जनताले दुःख पाएका छन्, जनताको दुःखमा यति बेला सबैले साथ दिनुपर्छ। हामीले सुनेका छौँ थुप्रै हस्पिटलमा बिरामी नलिने अनि एम्बुलेन्स भनेको बेला नजाने, यो के हो तरिका? राष्ट्रलाई सकस परेको बेला सहयोग गर्नुपर्ने बेलामा हामी चाहिँ हात ठड्याएर बस्ने, यस्तो पनि हुन्छ। दर्शक महानुभाव, आज एउटा विशेष अपरेसन यहाँहरूको लागि प्रस्तुत गरिरहेका छौँ।
नापिरहनु भएको छ। ज्वरो आउने बित्तिकै हामीले चाहिँ अर्को अस्पताल रिफर गरिहाल्ने भन्ने कुरा पनि हुँदैन। त्यो क्लिनिकल म्यानेजमेन्ट पनि यहाँ गर्नु पऱ्यो। त्यसैले ज्वरोको चाहिँ कम्तीमा पनि एउटा तपाईँले यहाँ रजिस्टर त राख्नु पऱ्यो नि, को कोलाई जाँच्नु पऱ्यो, हामीले हेर्दा पनि त्यो हुनु पऱ्यो है।
जानकारी भएको थिएन, हामीले त्यो गरिरहेको छौँ, सेवा दिइरहेका छौँ सर।
दिइरहनु भएको छ, त्यो रिफ्लेक्ट भयो भने बल्ल देखिन्छ है।
हुन्छ सर, हामी त्यो बिटको सरहरूलाई
कन्ट्याक्ट ट्रेसिङ पनि गर्नु पऱ्यो भने यहाँ कतिजना पुग्यो, कस्तो मान्छेको ज्वरो नापिएको छ
दर्शक महानुभाव, यति बेला हामी फेवा सिटी हस्पिटल आइपुगेका छौँ र यो जुन मेसिन छ गन, यो ज्वरो नाप्न अथवा तापक्रम नाप्नको निम्ति सम्भवतः यसले काम गरेको छैन। यहाँ पनि सम्भवतः यसले काम गरेन कि। ओके म्याम नमस्ते।
ए होइन,
यसले काम गर्यो कि गरेन?
भर्खर म बसेको हो, अर्को नानीले गर्दै हुनुहुन्थ्यो, म भर्खर बसेको।
यो चलाउन आउँछ तपाईँलाई?
आउँछ।
के भयो त अहिले?
यहाँ ब्याट्री लो भएर।
ब्याट्री हामीले लिएर आउनुपर्ने हो त त्यसो भए?
होइन होइन, यहीँबाट दिन्छ एकछिन है।
धन्यवाद सम्पूर्ण कास्कीको संयन्त्र, जिल्ला प्रशासन कार्यालय कास्की, जनस्वास्थ्य, सशस्त्र प्रहरी, नेपाल प्रहरी, जिल्ला समन्वयन समितिका प्रमुख, त्यसै गरी अनुसन्धानका प्रमुख लगायतको यो टिम अनि नेपाली सेनाको फुलबारी ब्यारेकबाट जति पनि यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्ण राज्यको संयन्त्र एक सल्युट गर्नुपर्छ। हो, यसरी काम गर्ने हो भने वास्तवमै रिजल्ट निस्किन्छ। थुप्रै जनताले यति बेला दुःख पाइरहनु भएको छ, किनकि एम्बुलेन्स भनेको बेला नजाने, बिरामी ज्वरो आएको छ भनेर भन्दाखेरि ज्वरो आएको बिरामीलाई वास्ता नगर्ने, त्यसर्थले गर्दा पनि सम्पूर्ण संयन्त्र आज यो स्टोरीसँग जोडिँदै गर्दा एक सल्युट म गर्छु।
गाडीमा आउने अनि हेलमेटहरू लाएर आउनेको चाहिँ 99 त्यस्तै देखाइरहेको हुन्छ।
अनि यहाँ बस्ने डेडिकेटेड मान्छे को हो अहिले?
अनि यदि कन्फर्म एउटा बहिनी छ।
त्यो बहिनी मात्र हुनु भएन, अर्को हुनु पऱ्यो।
होइन
अहिलेसम्म हामीले अहिले नभन्दासम्म त यो नै युज भइरहेको थियो नि होइन?
होइन, यो पनि चलि नै रहेको थियो।
खोइ त्यसले टेम्परेचर आए जस्तो देखिएन अघि।
म्याम, यस सोधिहालेँ मैले, त्यसमा टेम्परेचर एउटा देखायो, यसमा टेम्परेचर एउटा देखायो, किन?
यो एकछिन एकछिन ग्यापमा लियो नि त, यो त आउनु साथ उहाँ अलिकति भने नि मैले, अरू पनि बिरामीहरू छन् यो गाडीमा र हेलमेट लगाएर आउनुभएको अनि गाडीमा गुम्म भएर आउनुभएको हुन्छ नि त, अनि उहाँहरूको चाहिँ त्यही 99हरू चाहिँ देखाइरहेको हुन्छ।
एकचोटि मेरो हेरिदिनुहोस् त, कति?
96.7।
एकचोटि त्यसले पनि चेक गरौँ न।
एकछिन। होइन, गर्छ, यो भइ नै रहेको छ। यो एकछिन यो अफ हुनलाई एकछिन टाइम लाग्छ, एकछिन आफै पनि यो चाहिँ अलि रेगुलर युज भइरहेको भएर हो। 95.8,
अघि कति थियो?
96।
किन यो फरक एक केही सेकेन्डमै फरक देखाउँछ र?
अब यो त के भन्नु, मेसिनरी चिज हो होइन, अब थोरै के फरक के भन्नु अब जेरो।
फरक त छ नि होइन?
हजुर।
अघि यहाँ जो बस्नु भएको थियो नि उहाँ अथोराइज पर्सन हो?
हजुर हो, हामी चाहिँ यहाँ इमर्जेन्सी
जो दिदी हुनुहुन्थ्यो नि अघि यहाँनिर, उहाँले किन तपाईँलाई बोलाउन जानुभयो? त्यसो आफूले चेक गरे भए हुन्थ्यो नि।
खास गरी यहाँ अथोराइज पर्सन भनेको चाहिँ बहिनी हो। अघिको दिदी र म चाहिँ इमर्जेन्सीमा असाइन हो ड्युटी, अनि ऊ चाहिँ माथि यो आइडेन्टिटी कार्ड बनाउनुको लागि माथि गएको थियो, म चाहिँ भित्र थिएँ, एकजना पेसेन्ट हुनुहुन्छ, अनि त्यही भएर एकछिन यहाँ खाली नगरौँ भनेर चाहिँ एकछिन दिदीलाई राखेको हो कि।
दर्शक महानुभाव, पोखराको फेवा सिटी हस्पिटल हो यो र जिल्लाको सम्पूर्ण सरकारी संयन्त्रको उपस्थिति। यहाँ रहेको एउटा मेसिन भर्खरको भर्खर फरक देखाइदिइरहेछ तापक्रम, एउटाले एउटा देखाइदिएको छ, अर्कोले अर्को देखाइदिएको छ। अब कुनलाई सत्य मान्ने कुनलाई गलत मान्ने दशा हामी नै रहन भुल्नमा पर्यो।
ड्युटी रोस्टर हो हजुर।
हेलो हेलो सर, नमस्कार सर, मलाई एम्बुलेन्स चाहिएको थियो र मैले फोन गरेको थिएँ sir.
कहाँको लागि किन होला?
Sir ambulance, hello hello hello
Hello
sir,
हजुर, भन्नुहोस् न।
मलाई एम्बुलेन्स चाहिएको थियो र फोन गरेको थिएँ सर मैले।
त नि के को लागि कहाँ लानु पर्ने हो, के भएको बिरामी हो भन्नुहोस् न।
लेखनाथबाट फेवा सिटी हस्पिटल ल्याउनु पर्ने थियो बिरामी।
ओहो, लेख्न त टाढो भयो नि त सर।
लेखनाथबाट फेवा सिटी हस्पिटल ल्याउनु पर्ने थियो सर। ज्वरो आएको 3 दिन भयो,
ल्याउने रे वहाँबाट ल्याउने रे।
3 दिन भयो सर ज्वरो आएको।
ए त्यो दिन हाम्रो यहीँ नजिकै भए त हुन्थ्यो सर, वहाँ टाढो भयो त्यो चाहिँ
ए टाढा भयो है, के गर्ने होला?
अलिकति टाढो भयो सर। ल एकैछिन है त, म हजुरलाई कल गर्छु अहिले है।
भर्ना त लिन्छ होला नि है फेवा सिटीले?
त्यो सिटीमा म एकैछिनमा कल गर्छु है हजुरलाई, एकैछिन।
ए सर के गरौँ त यहाँ आत्तिसक्यो बिरामी।
म हिँड्दैछु अहिले, कल गर्छु एकैछिन राख्नु न एकैछिन।
तपाईँले कल गरुन्जेलसम्म कतिन्जेल कुर्ने हो त नि फेरि? अब एम्बुलेन्सको ड्राइभर होइन हजुर?
हो हो,
अनि भनिदिनु न त, अब एम्बुलेन्स बिग्रिया छ भने बिग्रियो भन्नु पऱ्यो, सप्रिया छ भने लिन आउने कि नआउने भनिदिनु पऱ्यो।
त्यही त नि, म अहिले बिरामी लिएर हिँड्दैछु, म एकछिनमा कल गर्छु भनेको त नि तपाईँलाई।
ए तपाईँको एम्बुलेन्स नम्बर चाहिँ कति हो सर? हेलो
यताबाट दिनेश सरले फोन हाने कि हाने गर्छु।
सर, एम्बुलेन्स नम्बर कति हो भन्नु न एकचोटि।
ए सर एकैछिन राख्नुहोस् त, एकैछिन, मलाई थाहा छैन, मैले हेरेर भन्नुपर्छ कि, एकैछिन राख्नु त, मेरो फोन आएको छ कि अर्को।
ए हो, कल गर्नुहुन्छ? दर्शक महानुभाव, उहाँले आफ्नो एम्बुलेन्सको नम्बर पनि भन्नु भएन। फेवा सिटी हस्पिटलको एम्बुलेन्स चाहिँ त्यहाँनिर छ, एकपटक त्यो एम्बुलेन्सको नम्बर नोट गर्छौँ हामी, त्यहाँनिर छ। यो फेवा सिटी हस्पिटलको नम्बर 2714 छ, ग 1 6 2714 एम्बुलेन्स। र यसको ड्राइभरलाई हामीले भर्खरै फोन गऱ्यौँ, उहाँले दिएको प्रतिक्रिया तपाईँ सुनिसक्नु भएको छ। र आज हामी यो विशेष अपरेसनमा छौँ। थुप्रैले सेवा नपाएको र सेवा नपाइसके पछाडि गुनासो आइसके पछाडि जिल्ला प्रशासन लगायतको संयुक्त यो एउटा अपरेसन हामी यहाँबाट जोडिरहेका छौँ।
त्यति जिम्मेवारपूर्वक काम गरेर देखेन नि त।
होइन, हामीले के भन्दाखेरि यहाँ स्टाफहरू हाम्रो बहिनीहरू हुनुहुन्छ, ज्वरो नाप्नुहुन्छ, अब कहिले नाप्नुहुन्छ,
नापेको छैन, छैन त, एक अक्षर पनि लेखाएको छैन।
नापेर हाम्रो ह्यान्ड सेनिटाइजर लगाएर भित्र पठाउने गरेको छौँ। एम्बुलेन्स पनि हाम्रो सरसर तयारी, हामीले जहाँ आवश्यक पर्छ तपाईँहरू जानुहोस् भनेर उहाँहरूलाई ड्रेसको पनि व्यवस्था गरेर जान भनेर भनिराखेका छौँ।
तर यहाँ देखिएन नि, कसैको नापेको देखिएन, रेकर्डमा पनि देखिएन, बताउँदै बताएन।
होइन, हाम्रो
बिरामी कति राख्नुभएको छ अहिले? बेडमा कति बिरामी छ?
आएको बिरामीहरूलाई हामी यहाँ राख्नुपर्ने बिरामीलाई डक्टरले हेर्नुहुन्छ, हाम्रो डक्टरले हेर्नुहुन्छ, राख्नुहुन्छ।
कहाँ बिरामी कति छन्?
माथि वार्ड माथि छ हाम्रो हजुर, अहिले बिरामी हुनुहुन्छ
वार्डमा बिरामी छन् छैन? कति कति बिरामी हुनुहुन्छ?
दुईजना। हाम्रो आइसोलेसन वार्ड पनि हामीले तयारी गरेर राखेका छौँ।
दुईजना। के को हुनुहुन्छ? के को बिरामी हुनुहुन्छ
अहिले हाम्रो डाक्टर साहबले भर्ना गर्नुभएको छ सर्जिकलको बिरामीहरू,
अहिले? के को बिरामी सर? के को सर्जिकल?
टाउको न्युरो सर्जनको एउटा
तपाईँको अनि के अरे आइसोलेसन वार्ड तयार छ?
तयार छ, हामीले सबै तयार 10वटा हो।
कतिवटा बेड तयार छ तपाईँको?
अहिले बिरामी आउँदैछ, लिएर आयो हुन्छ?
ल अहिले अहिले हामी हेर्छौँ तपाईँको आइसोलेसन
हजुर, छ बिरामी लिएर आयो, सबै रेडी छ।
अहिले लिएर आउनु सक्छ होइन?
हजुर,
तपाईँको नाम के हो?
त्यो गएर हेरौँ, दुईजना गएर आउनुहोस् ल, हिँड्नुहोस् त, लिएर हिँड्नुहोस्।
तपाईँको नाम के हो?
तपाईँको कति तयारी छ तपाईँहरूको हेर्नु ल।
ल हेर्नुहोस्, देखाउनु त एकचोटि कतिको तयारीको सबै देखाउनुहोस्। अनि अब एम्बुलेन्सको अवस्था त तपाईँले देख्नुभयो अहिले। तपाईँ यहीँ हुनुहुन्छ, एम्बुलेन्स यहीँ छ, अनि त्यहाँबाट चाहिँ ऊ आउन मागिरहेको छैन भनेपछि तपाईँले त एम्बुलेन्सको त सञ्चालन गर्नुभएको छ, आवश्यक छैन।
ठिक छ, हामी अब
दर्शक महानुभाव, सामाजिक उत्तरदायित्वप्रतिको पत्रकारिता निरन्तर गरिरहेका छौँ र भर्खरै मैले जुन एम्बुलेन्सको ड्राइभरलाई फोन गरेको थिएँ र त्यो एम्बुलेन्स पनि यही हो र ड्राइभर उहाँ हुनुहुन्छ। तपाईँले भर्खरै सुनिसक्नु भएको छ। मैले बिरामी हो लेखनाथबाट लिएर आउनु पर्यो भनेर उहाँलाई फोन गर्दै गर्दा सोध्नुपर्छ अरे। कस्तो खालको सेवा हो यो? कसलाई सोध्नुपर्छ? सकसको बेलामा सहयोग गर्नुपर्ने। अनि एम्बुलेन्सको ड्राइभरले त्यस्तो जवाब दिइसके पछाडि हामी आएर यसो गर्दा त उहाँहरूले यसो भन्नुहुन्छ, आम पब्लिकले सेवा पाएका छन् त। Let's see, सोधौँ। नमस्ते, यो के हो?
नमस्ते सर। यो यस्तो सर,
सुन्नु सुन्नु, यो के हो? ट्याक्सी हो कि एम्बुलेन्स?
एम्बुलेन्स हो।
अनि एम्बुलेन्सले सेवा दिनु पर्दैन तपाईँलाई?
पर्छ
तपाईँले एम्बुलेन्समा सेवा कुन कुन जिल्लामा अथवा कहाँ कहाँ दिने भनेर क्याटेगोरी गरेको छ?
होइन, त्यस्तो छैन सर। हाम्रो के भने मैले अर्को गाडी चलाउँदै थिएँ, अनि अर्को गाडी चलाउँदाखेरि चाहिँ अर्को फोन पनि आइरहेको थियो। मैले चाहिँ म तपाईँलाई चाहिँ कल गर्छु भनेको कारण म त अहिले त्यहीँ जानु लाग्यो। मलाई
तपाईँको एम्बुलेन्स नम्बर कति हो?
एम्बुलेन्स नम्बर भन्नाले अब मेरै नम्बर भएपछि त त्यही हो नि त सर।
होइन, एम्बुलेन्सको नम्बर चाहिँ कति हो भने क्या?
एम्बुलेन्सको नम्बर त त्यो काउन्टाउन नै गर्नुहुन्छ के अरे, काउन्टरको नम्बर मोबाइलमै हेर्नुपर्छ।
तपाईँ कस्तो खालको एम्बुलेन्सको ड्राइभर हो? तपाईँले चलाएको एम्बुलेन्सको नम्बर पनि थाहा छैन।
एम्बुलेन्स त मेरै नम्बर हो नि त सर, यही अहिले म फोन गर्नुभएको छ नि।
यो एम्बुलेन्सको नम्बर के
एम्बुलेन्सको नम्बर भन्नाले
कति हो? गाडी नम्बर
त्यो गाडी नम्बर त 339 हो।
यसको 339 हो।
हजुर
कस्तो खालको ड्राइभर हो तपाईँ? तपाईँले चलाएको एम्बुलेन्सको नम्बर थाहा छैन कि?
होइन, म त मेरो नम्बर सोध्नुभयो कि भनेर अघि ऊ भएको सर।
तपाईँ किन नजानु भएको? लेखनाथमा किन बिरामी लिन नजाने?
नजाने भनेको म आउँदै थिएँ नि त, अर्को गाडीमा आउँदै थिएँ, म अर्को गाडी चलाएको थिएँ। अहिले देख्नुभयो नि त तपाईँले, म त्यही गाडीमा आएको।
त्यसो महानुभाव, जिम्मा तपाईँलाई नै, हामीले सोध्यौँ जिम्मा तपाईँलाई नै। यस्तो भए पछाडि के हुन्छ होला? सङ्कट छ राष्ट्रलाई, कृपया सहयोग गरिदिनुहोस्, नठगिदिनुहोस्। सही र सत्य विषयवस्तु हामी तपाईँ समक्ष सम्प्रेषण गर्दै अगाडि बढिरहेका छौँ।
हामी त एम्बुलेन्सलाई अझ तपाईँको अगाडि सर्नु अगाडि बारेर ड्राइभरको सेपरेट बनाएर पछाडि बिरामी राख्ने बनाएर हामीले ड्राइभरलाई पनि सेफ्टी दिएर सबै दिएर चाहिँ पठाएको छौँ हामीले।
होइन, सेभ गर्नु पऱ्यो होइन, उहाँहरूको सुरक्षा पनि चाहियो होइन, तर
हो,
सबभन्दा उता डराएको चाहिँ सेफ्टीकै लागि डराएको।
सेवा चाहिँ गर्नै पऱ्यो, मुख्य कुरो त्यो हो।
होइन, पहिला उहाँहरू हाम्रो ड्राइभर डराउनु भएको थियो, हामीले बिचमा चाहिँ त्यो बारेर अगाडि चाहिँ पुरै उहाँहरूलाई सेपरेट बनाएर पछाडि नदेखिने बनाएर छुट्टै राखेको भएर अनि उहाँहरूलाई ड्रेस दिएर अहिले चाहिँ उहाँहरू जानु त्यस्तो छैन।
त्यो भन्नु पऱ्यो नि त, उसले मलाई सेफ छ सेफ छ भन्नु पऱ्यो नि त, स्किप गर्ने होइन नि त।
होइन, सेफ्टी मेजर्स अवलम्बन गर्ने कुरो त जरुरी हो होइन, सबैको जीवन हो,
हो, त्यो त आवश्यकता नै हो।
हो।
उहाँहरूको जीवन खतरामा परोस् भन्ने हाम्रो चाहना होइन, तर सेवा चाहिँ दिनु पऱ्यो। सुरक्षाको चाहिँ नि उपायहरू अवलम्बन गरेर चाहिँ माग बमोजिम एम्बुलेन्स भनेको त्यही हो नि त, 24 घन्टा तयार हुनुपर्छ।
गाडी नम्बर पनि त्यही रहेछ नि।
24 घन्टा दिने सेवा चाहिँ नि अब यो कुरा बाहना गराएर म आउँदिनँ, जान्दिनँ, उता छु यता छु त्यो भन्न चाहिँ भएन।
ए हेमराज, आउन भने अघि अहिले आउन भनेको गुरुजीले।
के भन्नुभयो भन्नु त?
मैले एम्बुलेन्सलाई फोन गरेँ, लेखनाथबाट बिरामी ज्वरोको बिरामी ल्याउनु छ भनेर भने। त्यस पछाडि उहाँले चाहिँ पख्नु सोध्नुपर्छ भनेर भन्नुभयो, यहीँ सुरक्षित छ। त्यस पछाडि गएर मैले उहाँसँगै कुरा गरेँ। अहिले उहाँलाई चाहिँ भन्नुभयो कि अलि जिम्मेवार जवाब चाहिँ दिनु भएन, ठ्याक्कै एकै शब्दमा भन्नुपर्दाखेरि।
जान्न नै भन्नुभयो कि म भ्याउँदिनँ भन्नुभयो कि?
होइन, उहाँले जहाँ सोध्नुपर्छ भन्नुभयो, अब कहाँ सोध्नुपर्ने हो उहाँलाई थाहा छ।
सोध्ने भनेको तपाईँलाई सोध्नु भनेको कि हो?
हजुर
होला, उहाँले सोध्नु अब कसलाई, हामीलाई नै, हामी त उहाँलाई जाने नै भन्छौँ,
जाने भन्छौँ होइन, त्यो जानै पर्यो हो, त्यो हो नि त, तपाईँको जान भन्छौँ भन्ने होइन नि त, तपाईँको पनि ड्युटी हो नि त।
जानै पर्यो।
यत्रो हस्पिटल चलाएर बसिरहनु भएको छ, सेवा दिइरहनु भएको छ, अनि अप्ठ्यारो परेको बेलामा जान्न भनेपछि के काम लाग्यो हस्पिटलको? काम लाग्यो नि त।
अहिले जान्न एम्बुलेन्स भने त कहिले जान्न, त्यो थुनेर मुद्दै चलाइन्छ होइन, त्यसपछि एम्बुलेन्स सिज पनि गरिन्छ, त्यो जान्न नै त्यो चाहिँ मानसिकता बनायो।
होइन, त्यो हो। तपाईँ हस्पिटलले एम्बुलेन्स चलाउँदैन भने हामी अरू ड्राइभर खोजेर हामी एम्बुलेन्स चलाउँछौँ। हामी पनि हामी जनतालाई चाहिँ सेवा हामी दिइछाड्छौँ। तपाईँले चलाउन सक्नुहुन्न, तपाईँहरूको कन्ट्रोलमा ड्राइभरहरू छैनन् भनेको मान्दैन भने ड्राइभरलाई हामी थुन्छौँ। हामी चाहिँ अरू चाहिँ नि चालकहरू खोजेर हामी चलाउँछौँ।
होइन, हामी होइन, ड्राइभर त हामीले पठाइराखेका छौँ, त्यो त्यस्तो केही छैन।
ठिक छ,
हामीले आएको फोनमा त हामी पठाइराखेका छौँ।
होइन, रेस्पोन्सिबल हुनु पऱ्यो,
चलाउनु पऱ्यो, सेवा दिनु पऱ्यो। यो अब भयावहको अवस्थामा सबैले त्यो ध्यान दिनु पऱ्यो, त्यो दिनु पऱ्यो, सेवा दिनु पऱ्यो।
सेवा हो।
रेस्पोन्सिबल हुनु पऱ्यो। हस् हस् हस्, धन्यवाद।
यो बेलामा सबैले मानवीय कुरो सोच्नु पऱ्यो।
हामी दिनभरि जसो घुम्यौँ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी प्रमुख एसपी दानबहादुर कार्की कडा स्वभावमा उत्रिनु भएको छ। सल्युट गर्छु म यो स्वभावलाई, किन एम्बुलेन्स चल्न पर्छ। कुराकानी गर्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अहिले मैले भने नि सर, त्यो कुरा सत्य हो, हामीले फिल्डमा पनि भेट्टायौँ। अब जिल्ला प्रहरी कार्यालय कास्कीले के गर्छ त्यस्तालाई?
अब आम नागरिकको स्वास्थ्य सुरक्षा चाहिँ अहिले प्रमुख रूपमा हाम्रो चासोको विषयको रूपमा छ। आम नागरिकको स्वास्थ्य सुरक्षालाई मध्यनजर गरेर यो सार्वजनिक चासोको विषय पनि हो कि सरकारी होस् वा प्राइभेट हस्पिटलहरूले नागरिकहरूको सेवामा खटिनुपर्ने, अझ बढी खटिनुपर्ने अवस्था छ। अहिलेको यो संवेदनशील घडीमा अझ बढी खटिनुपर्ने दायित्व बोकेका स्वास्थ्यकर्मी, चिकित्सकहरू, एम्बुलेन्स चालकहरू, एम्बुलेन्स प्रयोगकर्ताहरू, सरी एम्बुलेन्सका सञ्चालकहरू अझ बढी गम्भीर र उत्तरदायी हुन जरुरी छ। अब अहिले कतिपय एम्बुलेन्सहरूले बहानाबाजी गरेर कतिपयका जेन्युन समस्या पनि होलान्, कतिपय चाहिँ ती अहिलेको यो जुन भाइरसको सन्तासको बेलामा विभिन्न बहानाबाजी गरेर आफ्नो उत्तरदायित्वबाट उम्किन खोजेको जस्तो पनि देखिन्छ। अहिले अब जिल्ला प्रहरी कार्यालयले आज यहाँहरूले पनि देख्नुभयो कि अनुगमन गरिरहँदा यो अनुगमन पश्चात हामीले जो जो देखिन्छन्, जो जो अकर्मण्य देखिन्छन्, जो जो अनुत्तरदायी देखिन्छन्, ती अनुत्तरदायी र अकर्मण्यको लागि अहिले मैले यहाँ आउनुभन्दा पहिला नै मैले तिनीहरूलाई अहिले जिल्ला प्रहरी कार्यालयमा ल्याउनलाई निर्देशन दिइसकेको छु र केही चालकहरू र त्यसका सञ्चालकहरू हामी कहाँ आउँछन्। यो आधारभूत रूपमा नागरिकको स्वास्थ्यप्रति हामी सबैजना के राज्यको जिम्मेवारमा अथवा जुनसुकै ठाउँमा जुनसुकै तह र तबकामा रहेको भए तापनि हामी अझ बढी संवेदनशील हुनुपर्छ। यो संवेदनशील घडीमा चिकित्सकीय क्षेत्रमा काम गर्ने व्यक्तिमा सबै नागरिकको भरोसा छ। अहिले उहाँहरूसित भरोसा गर्नु नै पर्ने अवस्था छ। जससँग भरोसा गरिएको छ, जसप्रति हाम्रो आशा छ, जसले यो घडीमा सेवा प्रदान गर्नु पर्थ्यो, अझ अघिल्लो अघिल्लो समयभन्दा अझ बढी गर्नु पर्थ्यो, त्यो उत्तरदायित्व फुलफिल नगर्नेलाई उत्तरदायी बनाउन, जवाफदेही बनाउन, उहाँहरूलाई आफ्नो तोकिएको जिम्मेवारी वहन गर्ने गराउनलाई यहाँ जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय एकजुट रूपमा आफ्नो उनीहरूलाई कानुन कार्यान्वयन गर्नलाई प्रतिबद्ध छ।
सर, जस्तो देश लकडाउनमा छ, टेर्दैनन् के, एम्बुलेन्सलाई फोन हान्यो बिग्रिया छ भनिदिन्छन्, के को बिरामी भनेर सोधो, ज्वरोको भनेर भन्यो भने त झन् छुँदै छुँदैनन्। अहिले त कोरोना भाइरसको कारणले धेरै मर्ने भन्दा पनि अथवा सङ्क्रमित भएर तनाव झेल्नुपर्ने भन्दा पनि अन्य रोगका बिरामी जो रेगुलर हस्पिटल जान्थे, जो रेगुलर चिकित्सकको सल्लाह अनुसार जिरहेका थिए नि, हो तिनलाई सकस भयो भनेर भन्ने चौतर्फी कुरा आउँदै गर्दाखेरि चाहिँ नटेर्नेहरूलाई के भन्नुहुन्छ?
अब अहिले मैले भनिहालेँ, जो प्रति नागरिकको अहिले आशा छ, अपेक्षा छ, त्यो नागरिकको आशा र अपेक्षाप्रति अनुत्तरदायी बन्ने जोसुकै पनि, चाहे त्यो एम्बुलेन्स चालक होस् वा चिकित्सक होस्, जोसुकैलाई पनि हामी उत्तरदायी बनाउनलाई हामी प्रतिबद्ध छौँ। र अहिले त म भर्खरै यहाँ आइरहँदाखेरि पनि हामीले केही चालकहरूलाई ल्याउने क्रममा छौँ कारबाहीको लागि। र यो कारबाही गर्ने क्रम सबैमा निर्ममताका साथ हुन्छ। उहाँहरूका जेन्युन समस्या चाहिँ सुन्न पनि सुनिन्छ, उहाँहरूको जेन्युन समस्याहरू सुनिदिनु पनि पर्छ र त्यसको समस्याको समाधान पनि गरिदिनुपर्छ। जेन्युन समस्या नभइकन यत्तिकै भएकै कारणले अथवा सन्तासकै कारणले आफ्नो उत्तरदायित्वबाट भाग्न पाइँदैन।
यस्ता थुप्रै समयमा हामीले पनि यस्तो भएका छौँ, देखेका छौँ र यसबाट भागेको छैन। र सबैलाई आफ्नो उत्तरदायी बन्नको लागि, आफ्नो जिम्मेवारी वहन गर्नको लागि चाहिँ हाम्रो अनुरोध छ, आग्रह छ र यसरी नगर्नेलाई कारवाही हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।